समय भनेको तपाईँलाई कस्तो लाग्छ?
समय महत्त्वपूर्ण कुरा हो। कोरिया सबैको सपनाको देश पनि हो।
खास नेपालीहरूको व्यवसाय अगाडि नबढ्नु कारण पनि एउटा ग्रुपमा हो नि।
नेपाल चाहिँ कृषि प्रधान देश हो। यहाँ चाहिँ कृषिको चाहिँ सम्भावना अथाह छ होइन। यो कृषि क्षेत्रमै हामीले लगानी गर्नुपर्छ भन्ने सोच थियो। बिना अनुभव र बिना अनुसन्धानले चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ यो धेरै कुरामा चुकेका छौँ होइन। आज त्यो कुरा सिकाइ हाम्रो ठुलो करोडौँको लगानी डुबेको त्यस्तो अवस्था होइन, तर पनि त्यसबाट हामीले ज्ञानहरू हासिल गरेका छौँ र हाम्रो समयको चाहिँ के चाहिँ समय चाहिँ खेर गयो भन्ने चाहिँ हामीलाई लागेको अवश्य छ।
हजुर हजुर हो नि। 24 घन्टा नसुती पनि हामी खट्न सक्छौँ नि कोरियाबाट आएकोहरू होइन।
अध्ययन अनुसन्धानलाई चाहिँ अलिकति समय दियो नि र अलिक खर्च गर्ने हो भने हामीले चाहिँ कामहरू हामीले हासिल गर्ने सफलता पनि सुनिश्चित हुन्छ।
हो नि, हो नि।
ज्ञान
10 लाख रुपियाँ खर्च गर्नु ठुलो कुरो होइन कि।
कोरिया त अब हाम्रो अङ्ग अङ्ग रक्त नसा नसामा कोरिया छ भन्ने जस्तै भइरहेछ होइन।
जुन एउटा भाइको मैले डकुमेन्ट्री देखेको थिएँ कि पोहोर कि परार कोरिया गएर कोरियामा पनि कार्यक्रम, नेपालको पनि भक्तपुरतिर कता कता खिचेको डकुमेन्ट्री एकदमै भाइरल पनि भएको थियो क्या त्यो होइन।
हजुर,
त्यो डकुमेन्ट्री चाहिँ विशेष के को लागि खिच्नु भएको थियो त्यो डकुमेन्ट्री?
म एक्लैको प्रयत्नले होइन, ती सबै साथीभाइको सहयोग, साथ सहयोग र चाहिँ सहकार्यले गर्दा भएको हो।
बढीमा चाहिँ कतिसम्म लोन प्राप्त गर्न सकिने हो?
यसमा चाहिँ कोरिया सरकारको चाहिँ तर्फबाट 2.5 मिलियन डलर हो। राजनीति चाहिँ भनेको तपाईँको पेसा पनि होइन, एउटा सेवा गर्ने एउटा सेवा हो, समाज सेवा हो यो राजनीति भनेको।
सेवा समाजै हो,
पुरानो दलहरूले खालि चाहिँ तपाईँको एउटै बोलेको भरमा आश्वासन दिएर मान्छेलाई होइन, यो त्यो भोट लिने होइन, जब चाहिँ चुनाव नजितेसम्म चाहिँ खालि चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासन मात्रै बाँड्ने होइन।
बोलेकै भरमा।